केन्द्रमा बालेन सरकार आइसकेपछि सत्ता र शक्तिको केही पनि लागेको छैन। अहिले यसरी धमाधम यति ठुला ठुला बिल्डिङमा डोजर चलिरहेको छ र आज पनि यो कार्य पोखरा महानगरपालिकाले निरन्तरता दिएको छ। र अहिले
ए उता उता।
ल हेर्नुहोस्, यो फिर्के खोलाको पछाडि बनेको घर, बाफ्रे कति बलियो, यति ठुलो डोजरले हान्दा नि भत्किएन बा। ओहो ल गयो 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 हो गयो गयो सर्लकै ल।
ए ल, 5 तले भवनमा यतिखेर।
बाफ्रे बाफ्रे, यस्तो पनि रहेछ खोलाको आडमा। हो खोला घरभित्र हो कुवाएर हेर्ने पछाडिको भाग, हत्तेरिका ठुलै मान्छेको घर होला यो त।
घरधनीले पैसा भाडा दिन सक्दैन भने भाडाको जिम्मा हामी लिइदिन्छौँ। अब सक्छौँ, सुन्नु, महानगरपालिकाले बढीमा 2 महिना भनेको छ।
होइन, कहिलेसम्मलाई लिनु त नि सर?
हामी
2 महिनामा ग्यारेन्टी हुन्छ भने लेखेर दिन्छ नि।
होइन, हामी
फिर्के खोलाको मापदण्ड कार्यान्वयन गराउने कार्य आज पनि निरन्तरता पाएको छ र धेरैजनाले यहाँ सत्ता र शक्तिको प्रयोग गरेर एमाले काङ्ग्रेसको सरकार हुँदाखेरि अब हाम्रो सरकार छ कसैले केही गर्दैन भनेर पेलेर घरहरू बनाइरहनु भएको थियो भने यहाँ देख्न सक्नुहुन्छ सर्वाधिक चासोको विषयमा रहेको थियो र यो क्षेत्रमा सबैभन्दा ठुलो घर रहेको यो 4 देखि 5 तले घरहरूमा डोजर चलिसकेको छ। गरिबको झुप्रामा मात्रै डोजर चलाउने होइन, हुकुमबासीकोमा नि चलाउनुपर्छ। हामीले त एउटा छाप्रो किनारमा आएर बसेका हौँ, सरकारले जहाँ भन्नुहुन्छ त्यहीँ जान तयार छौँ, तर जो पहुँचवाला हुनुहुन्छ उहाँले पहुँचको आधारमा नै बनाएको घरमा डोजर चल्छ कि चल्दैन भनेर सुकुम्बासीहरूले पनि प्रश्न गरिरहनु भएको थियो भने आज देख्न सक्नुहुन्छ अन्ततः पोखरा महानगरपालिका वडा नम्बर 5 तर्फ रहेको यो फिर्के खोलाको खोला घर छुट्याउने कार्य अगाडि बढिरहेको अवस्थामा अहिले डोजरले देख्न सक्नुहुन्छ घरको पिल्लरमा नै हानिरहेको अवस्था छ। र अहिले कति बलियो रहेछ। ओ दाइ भित्र जाऊ भित्र।
मुचुल्का लेख्छौँ, मुचुल्कामा त्यो लेखिएन भने तपाईँ सर्ने नसर्नु। मुचुल्कामा त्यो मुचुल्का तपाईँहरू पढ्नु, मुचुल्का त्यो सुन्नु
त्यो लेखेर पनि भएन। सुन्नु सुन्नु, मुचल्कामा लेख्न पनि पर्यो। भोलि हामीले गर्न सकेनौँ भने भाडा हामी नै तिर्छौँ, मेरो जनतालाई चाहिँ मै राख्छु भनेर तपाईँले भन्न सकेर तपाईँको
हो।
त्यो आफ्नो वडाको
जिम्मामा हुनु पर्यो। मलाई
मैले
हिसाबले त एउटा दायित्व जिम्मेवारी त लिनुहोस् न वडा अध्यक्षज्यू।
मेयर साहबलाई देखाएर होइन कि तपाईँले भन्नु पर्यो मलाई।
म वडावासीको, ल मैले हजुरहरूलाई वडावासीको हक र हितको लागि सुन्नुहोस् है मेरो कुरा।
मेयर साहबको आफ्नो कुरा छ।
मेयर साहब भनेको हामी हो, कार्यपालिका हो, कार्यपालिका निर्णय गर्ने हो, मेयर साहबले मात्रै निर्णय गर्ने कुरा होइन।
हो नि, हो नि त, वडाको त हो नि त। हो।
तर यी कुरालाई कार्यपालिकामा बोल्ने, तत्त निकायमा बोल्ने र वडा तपाईँहरूले भनेका कुराहरू तपाईँको कुरा त उहाँलाई बोल्ने त म हो नि त। वडा तपाईँको कुरा लिएर राख्ने म हुनाले यदि 2 महिनाभित्र सकेन भने महानगरपालिकाले व्यवस्थापन गर्न नसकेसम्म भाडा तिर्नुपर्ने छ भनेर लेखिदिन्छ। यो कुरा क्लियर हुनुहोस्।
अनि एउटा कुरा, अनि अर्को कुरा, मैले तपाईँले भनेको ठिक हो।
2 महिना
अनि अर्को कुरा, तपाईँले उहाँलाई कुरा सुन्नुहुन्छ ए भन्नुभयो भने अनि उहाँले सुन्नु भएन भनेर आउनुहुन्छ कि भन्ने पिर भयो फेरि
मैले तपाईँलाई एउटै क्लियर भने त्यो लेखेका कुरामा यदि अन्तिममा सबै तपाईँहरूको बरु माग एउटै के राख्नु भन्दाखेरि अन्तिममा रोबरमा चाहिँ मेयर साहब पनि सबै कागजमा हुनुपर्छ भन्नुहोस् कि 8वटै वडा खाने त्यो वडा तपाईँ भएको कुरा मैले
होइन क्या? होइन, मेयर साहबले अस्ति चाहिँ तपाईँहरूको सुकुम्बासी बस्ती एउटा पनि भत्किन्न, अरू चाहिँ खोलाघर छुट्याइन्छ, मापदण्डमा परेकालाई पनि व्यवस्थापन पछि मात्रै भत्काइन्छ भन्ने त हजुरले पनि मसँग यहाँ फोनमा त भएकै हो नि।
होइन, सुन्नु न,
अनि मेयर साहबले पनि त्यो भन्नुभएकै छ। अनि अहिले अचानक अब यताबाट भल आउँछ, भल आएपछि भत्काउँछ भनेर भन्दा बरु विकल्प खोजौँ न।
अब हजुरले एउटै भने अब लगातार आज मानौँ 5 घन्टा पानी पऱ्यो, हामी यो ठाउँबाट माथि निस्किनुपर्छ भएको कुरा के माथि माटो भट्काइराखेको छ, त्यो माटो यहाँ आएर यिनै घर भत्काएर लग्यो भने भइसके पछाडि ओहो यस्तो भयो भन्नुभन्दा तपाईँहरू यहाँबाट सुरक्षित ठाउँमा राखेको कुरामा कागजमा लेखेको कुरा तपाईँहरूले पढ्नु, 3 पटक पढाउनु के के लेखिन्छ सबै एकै ठाउँमा एउटा मुचुल्का हुन्छ। त्यो मुचुल्का पढाउँ, मुचुल्कामा तपाईँहरूले भनेको कुरा पनि समावेश गरिन्छ। तपाईँहरूले भनेको कुरा
भनेको वडा अध्यक्षज्यू, यो मेरो वडाका नागरिक हो, तपाईँ अभिभावक
यो यस्तो भाषै मिलेन त लेखेर के गर्नुहुन्छ तपाईँले भनेर क्या?
भाषा सुन्नु न,
हुनुहुन्छ। ल म आफ्नो वडाभित्र ठाउँ खोज्छु, त्यहाँबाट उहाँले
हजुरको प्रस्तावमा हामी सहमतै छैन भने अनि किन लेख्ने त्यो?
अहिले मैले अहिले तपाईँलाई के भने
चाहिँ स्थानान्तरण गरेर व्यवस्थापन
त्यही भन्नु
यो घर, यो
गर्छु।
हो, त्यो
सुन्न,
ल
भन्नु न,
यो घर फिर्के खोला घरभित्र ह,
15 दिनभित्र गरौँ भनेर सहमति गरौँ न।
हो त्यो गरौँ न, हामी मान्छौँ।
यो घर दाइ यो घर फिर्के खोला घरभित्र ह, ऊ त्यहाँ भाडा लाएर बसिरहेको छ, भाडा लगाएको मान्छेलाई हामी निकाल्छौँ, आजै निकाल्छौँ, निकाली होइन आजै निकाल्छौँ, निकालेर यो घरको मान्छेलाई त्यो घरमा व्यवस्थापन गर्छौँ।
अहिले निकाल्नुहोस्, घरै भत्काउनुहोस्, हामीलाई केही पर्न त्यो। ल ओके, यो पनि भयो।
हामीले वडाले गर्नुपर्ने हामी गर्छौँ, हामीले त्यो होइन त्योभन्दा बाहिर हामीले गर्नुपर्ने कुरा चाहिँ हामी गर्छौँ।
ल ओके, यो कुरामा हामी इन्सेन्ट ल हामी राजी छौँ,
अब 15 दिनभित्र बरु जग्गा खोजेर हाम्रो
होइन त्यो
बरु हामी पनि खोज्छौँ, त्यो ठाउँमा लैजाउँ।
वडाभित्र अनि उहाँहरूले व्यवस्थापन गरौँ, यो सहमतिमा जाउँ।
तर हामीले यही सार्वजनिक रूपमा बनाएर भाडा खान कोही कसैलाई छुट छैन, हामी भाडा खान दिँदैनौँ
अब यहाँ चाहिँ हामी विकासको कामहरू पनि गरौँ।
ल ठिक छ।
त्यो ठिक छ।
अहिले अब यो दिदीलाई चाहिँ त्यहाँ सार्नलाई ट्याक्क बनाउनुहोस् ल।
है त। यही कुरा ल हस् हस् ल बोलेको है अध्यक्षज्यू, ल जस्तो बोलियो कि त्यही हुनुपर्छ।
के छ तपाईँहरूको कुरा चाहिँ के छ खास?
होइन, हाम्रो कुरो त के हो भने अब हिजो मेयर साहबसँग कुरा गर्दा अब हजुरहरूले मिडियामा पनि देख्नुभएको छ, मेयर साहबले भन्नुभएको छ कि सुकुम्बासीलाई पहिला डोजर हानिन्न, पहिला व्यवस्थापन गरेपछि मात्रै त्यसलाई भत्काइन्छ भन्नुभएको छ। अहिले त अब यो खोला घर हिजोसम्म खोला घरभित्र भएकालाई पनि तिनलाई व्यवस्थापन पछि भनेको, अहिले त सोझै आएर चाहिँ अब यो सबै हट्नुहोस्, 15 दिने भाडा दिन्छु भने त्यो त आफूले बोलेको कुरामा नि विपरीत गयो भन्ने कुरा हाम्रो भाषा परिवर्तन भयो क्या।
भाषा फरक भयो क्या, बोली चाहिँ बोली फरक भयो।
अहिले भर्खरै भन्नु नि त वडा अध्यक्षज्यूले आफैले भन्नुभयो नि त, के अरे हिजो म अस्ति फोन हान्ने बेलामा तपाईँलाई के अरे त्यहाँका मेरा घरहरू 1 इन्च पनि भत्किन्न भनेर वडा अध्यक्षले भन्नुभयो। अँ भनेको पनि भन्नुभयो त, यहीँ भन्नुभयो। आजबाट यो घर हटाउनु पऱ्यो, यो अब 3-4 दिनमा कोठा खोज्नुहोस्, तपाईँहरू हट्नुहोस्, यो भत्काउनु पऱ्यो, आज भोलिमा खोज्नुहोस् भन्नु त त्यो त जनतालाई पेलेर लगेको कुरा भयो नि त।
ल
बिचरा पीडितहरूलाई त्यसै एक त त्यसै राज्यले भनौँ न यो परिस्थितिले पेल्याएको छ, एक त गरिबीले पेल्याएको छ, त्यही माथि भयभरको सबैले पेल्न त भएन नि त। कि त म व्यवस्थापन गर्न सक्दिनँ भन्नु पऱ्यो, व्यवस्थापन गर्छु 2 महिनाभित्र, 2 महिनाभित्र व्यवस्थापन गर्छु भने के ग्यारेन्टी हुन्छ त नि भन्ने कुरा हाम्रो पनि हो।
तपाईँहरूले त्यही त नि, त्यो चाहिँ के त भन्दा हाम्रो यो बोलीहरू बारम्बार हामी यसमा चाहिँ बोलीहरू चेन्ज गर्दाखेरि उहाँहरूकोमा विश्वास हामीलाई लागेन। किन हामीलाई चाहिँ विश्वास त बनायो आजसम्म होइन। 7 बजे मिटिङमा उहाँ चाहिँ नगर व्यवस्थाको अध्यक्ष के अरे हलमा के भन्छ अध्यक्षज्यूले भन्नुभएको छ कि तपाईँहरूले सुकुम्बासीहरूलाई व्यवस्थापन पहिला त्यहाँबाट बल्ल हामी डोजर गर्छौँ, तपाईँहरूको चाहिँ यो झुप्रीहरू गरिबहरूलाई हामीले रुवाउनु भनेर बारम्बार चाहिँ हामीले त्यसरी भनेको हामी चाहिँ के अस्वस्थ हुनु परेन। त्यही अस्वस्थ हुँदा हुँदा हामीले अहिले विपरीत चाहिँ तपाईँको भाषा फेर्दाखेरि हामी
भनेकै त्यही हो।
भनेपछि त अहिले त फेरि कोठा खोजिदिन्छु भाडा दिन्छु भन्ने जस्तो कुरो सुनियो।
अहिले चाहिँ सशङ्कित हुनुपर्ने हो। यो भाडा
अस्तिसँग एउटा कुरो छ होइन, सम्पत्ति के जग्गा छ भन्ने हामीले खोजेका छौँ भने खोजेको ठाउँ देखाइदिए पनि हाम्रो मान्छे जान्छ नि त, पीडितहरू जान्छन्, हो कि भन्नु न। एउटा कुरो गर्ने बरु ठाउँ खोजेर दिउँ न 2
भाडा तिर्नुभन्दा त बरु
15 दिन हामीलाई
महिनासम्म उहाँहरूलाई।
त्यही हो क्या। यो अब तपाईँको 2 महिनासम्म कोठा भाडा उहाँहरूले तिर्दिने अनि सबै 15,000 दिने भन्ने कुरा चाहिँ यो ठ्याक्कै होल्डिङ सेन्टरको जस्तो कुरा आयो है,
टाइम दिने होइन,
ठ्याक्कै त्यही आयो।
हामीले यो खोजेका छैनौँ, हामीले यो खोजेका छैनौँ यहाँ।
ठ्याक्कै त्यही आयो।
अब हामी
तर कुरो के हो त भन्दाखेरि तपाईँको हिजो चाहिँ व्यवस्थापन गरेर मात्रै चाहिँ बस्ती भत्काउने हो भन्ने, आज आएर चाहिँ फेरि चाहिँ तपाईँहरू कोठा खोज्नु अहिले भन्ने बित्तिकै कोठा कहाँ पाउँछ यो बिचराहरूले, कसले दिन्छ सुकुम्बासीलाई कोठा अहिले कसले दिन्छ भने के?
वस्तु भन्ने होइन, कोठा खोज्ने त कुरै होइन के होइन, उहाँले होइन होइन
त्यो भएर हाम्रो भनाइ के हो त भन्दाखेरि ठिक छ यो के अरे खोलामै पर्छ, यो व्यवस्थापन गर्नुपर्छ, तर बरु छिटो 2 महिनाभित्रमा गर्ने रहेछ भने बरु खोजिहालौँ, जग्गा खोजिदिउँ, दुई दुई आना 3 3 आना जति छ दिनुहोस्, यही भत्काएर उहाँहरूले भत्काउनुहुन्छ, यहाँ डोजर चलाउनै पर्दैन भत्काउनुहुन्छ भन्ने कुरा हामीले चाहिँ वडा अध्यक्षज्यूसँग
हो पर्दैन
थाहै छैन।
राखेको हो क्या।
राखेको
तपाईँहरूले वैकल्पिक रूपमा बस्ने
तर उहाँले
हो।
हो,
वासस्थान बनाइदिनु पर्यो भन्ने
ठिक छ, अब
वैकल्पिक व्यवस्था गरिदिनु पर्यो।
वैकल्पिक होइन, अब त स्थायित्व रूपमै राख्नु पर्यो त्यो।
वैकल्पिक सधैँ।
त्यो भर्खर जग्गा खोजेर त्यो गर्न सक्नुहुन्न भने ल अब उहाँहरूले चाहिँ बगाइदा चाहिँ जिम्मेवारी लिइदिनुहोस्। भोलि तपाईँको कोठा भाडा नि हामी नै तिरिदिन्छौँ, अहिले व्यवस्थापन हामी नै गर्छौँ र 1 महिना 2 महिना।
तपाईँहरूले यो देख्नुभएको दृश्य अहिले त खोला घर जुन खोलाको ठाउँ हो, पहिला खोला जहाँ हिँड्थ्यो त्यो छुट्याइएको छ। अब फेरि अर्को चरणमा जुन एडिबीले बजेट दिइसकेपछि यहाँ तपाईँको फेरि मापदण्ड लागू गरिनेछ। पहिला 10 मिटर मापदण्डको नियम थियो भने अहिले महानगरले घटाएर 6 मिटर मापदण्ड लगाएको छ। हो दर्शक महानुभाव, अब योभन्दा भित्र 6 मिटर मापदण्ड लगाउँदा अझै भित्र डोजर चल्ने सम्भावना हुन्छ। त्यसैले पनि देख्न सक्नुहुन्छ अहिले यो ठाउँको यो जुन डोजर चलिरहेको स्थानलाई अहिले सर्वाधिक चासोको विषयमा पोखरेली जनताले लिइरहनु भएको अवस्था छ र अहिले निकै नै पावरफुल डोजर ल्याएर यहाँ भत्काउने कार्य अगाडि बढिरहेको छ। सम्भवतः अब यो डोजरले यहाँको पिल्लर हान्नेछ। पिल्लर अलिकति बङ्गाएर बिगारेर पछि फेरि पुनर्निर्माण गर्न नसक्ने बनाएर छोड्ने अवस्था अहिले रहेको छ। र अब तपाईँहरू देख्न सक्नुहुन्छ डोजर नै यति बेला घरभित्र प्रवेश गरेको दृश्य हामी देखाइरहेका छौँ। यो घरमा डोजर चल्छ या चल्दैन, कतै अदालतले स्टे अर्डर पो दिने हो कि भनेर धेरै चासोको विषय रहेको थियो भने अन्तत महानगरपालिका पोखरा महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षको सक्रियतामा यति बेला यो काम अगाडि बढिरहेको छ र अहिले वडा नम्बर 5 तर्फ यो डोजर चलिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र भर्खरै देख्न सक्नुहुन्छ डोजरले, तपाईँलाई म थोरै जुम गरेर देखाउन चाहेँ किनभने तपाईँहरू कन्फ्युज पनि हुन सक्नुहुन्छ। यसरी डोजरले पिल्लरै भत्काएर छोडेको अवस्था छ। अब फेरि उहाँहरूले सरकारलाई नटेरेर पछि सरकारलाई अटेर गर्दै उहाँहरूले फेरि डोजर चलाउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै पनि अब यो हाम्रो पालोमा गरेको काम इतिहास रहनुपर्छ भनेर जनप्रतिनिधिहरूले पनि यो पिल्लर नै हान्नुहोस्, यो पिल्लरलाई बङ्गाएर छोड्नुहोस् ताकि पछि हाम्रो यो काम खेर नजाओस् र उहाँहरूले पुनर्निर्माण गर्न नसक्नुहोस्, त्यो हिसाबले ठोक्नु भनेर उहाँहरूले आदेश दिएसँगै डोजर चालकले पनि अहिले उक्त आदेशलाई कार्यान्वयन गराउँदै अगाडि बढ्नुभएको अवस्था छ। र यसरी नै आज पनि पोखरा महानगरपालिकाले पोखराको 3वटा ठाउँमा डोजर चलाएको छ। अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 4 र 5 जोड्ने फिर्के खोलाको पुलमा देखाइरहेका छौँ भने पोखरा महानगरपालिका वडा नम्बर 18 र 2 मा पर्ने जुन अधेरी खोलाबाट त्यहाँ अधेरी कुनाको खोलाबाट डोजर चलिरहेको छ भने तलपट्टि पनि सिर्जना चोक जाने बाटो रहेको छ, जुन पेक कलेज जाने बाटो, त्यहाँनिर पनि डोजर चलिरहेको छ भने यो तेस्रो स्थानमा डोजर चलेको स्थानबाट देखाइरहेका छौँ। अर्थात् 3 ठाउँमा एकैचोटि डोजर चलिरहेको छ र यो शक्तिशाली ठुलो बिल्डिङमा डोजर चल्छ कि चल्दैन भन्ने चासोको विषय रहेको थियो। ल हेर्नुहोस्, यो फिर्के खोलाको पछाडि बनेको घर, बाफ्रे कति बलियो, यति ठुलो डोजरले हान्दा नि भत्किएन बा।
होइन,
ओहो ल गयो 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 हो गयो गयो सर्लकै ल।
ए ल, 5 तले भवनमा यतिखेर।
बाफ्रे बाफ्रे, यस्तो पनि रहेछ खोलाको आडमा। हो
खोला घरभित्र।
खोला घरभित्र हो कुवाएर हेर्ने पछाडिको भाग, हत्तेरिका ठुलै मान्छेको घर होला यो त। ल हेर्नुहोस्, आफै घर भत्काउन लाउनु भयो। यता डोजर चलेको छ, यसरी यता 5 तले घरमा डोजर चलिरहेको छ भने यता आफै अब घर भत्काउन सुरु गर्नुभएको छ। जनताले साथ दिनुभएको छ। ल हेर्नुहोस्, यस्तो बुझ्ने जनता पनि हुनुहुन्छ, आफैले बुझेर अब घरमा पुरै घन हानेर भत्काउँदै हुनुहुन्छ। यता ल हेर्नुहोस् त यो महल, ओहो भयङ्करै रहेछ, भयङ्कर। पछाडि आएर हेर्दा त बाबा अहिलेसम्म यो एमाले काङ्ग्रेसको सरकार हुँदा यो के कामै भएको रहेछ नि, पुरै मिचिएको रहेछ। पहिला सरकारले हेर्नुहोस् त।
पिलर पनि छन्, 6-7वटा पिलरले त हानेको छ, एउटा पिलर मात्रै भत्किन्न। पिलर नराम्रो घर बनाउँछ कि बनाउने दाइहरूले पार्टी फेरि फेरि पछि लाउने सरकारी सम्पत्ति दुरुपयोग गर्ने, खोला नाला मिचेर घर बनाउने, अब वडा अध्यक्षलाई थर्काइदिने, मलाई चिन्नु भन्ने, अनि त्यसपछि थर्काइ थर्काइ घरै मिच्ने खोलामा। आज पहिलो सरकार आएको त्यसपछि रपाल दादागिरी कहाँ मिल्यो भन्दा फिर्के खोलामा मिल्यो है त। बल्ल सरकार बस्नु भइरहेको छ पोखरामा। अब यहाँ धनराज आचार्यज्यू पनि यति बेला एकदमै खुसी देखिनुहुन्छ होइन। उहाँ पनि डोजर सञ्चालन गर्न पाउँदा एउटा परियोजना सञ्चालन गर्ने योजनामा हुनुहुन्छ। अब यसले पोखराको एउटा नयाँ प्रोजेक्ट बन्दैछ यो फिर्के खोला। भत्काउने मात्रै होइन, पोखराको एउटा राम्रो गन्तव्य हुन्छ है। ल हेर्नु, यो डोजर भत्काएर धुलो उडायो मात्रै यो निस्किँदैछ भोलि। यो राम्रो ठाउँ बन्नेछ। हरियाली फुलबारी